हेलो नमस्कार, स्वागत छ सबैलाई हाम्रो युट्युब च्यानलमा। आज हामी घुम्नको लागि बाहुनथान भन्ने ठाउँमा जाँदैछौँ। यो एकदम यो उकालो बाटो, मेरो साथमा सबै मेरा भाइ बहिनी भान्जाहरू छन्, रमाइलो हुँदैछ। हामीले हरेक दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। यता हाम्रो भान्जाहरू ल सब ठिक छ नि? ओ ल, यहाँ सबै छन् यहाँ, अनिसा तिवारी, किसन कोइराला भान्जा, साना भान्जा समन चपागाई, कुशल कोइराला अनि हाम्रो भाइ कमल तिवारी साथमा हिँड्दैछौँ।
ल छुटेको हात।
एकदम गर्मी छ, पसिना आइरहेछ, पुरा टल्किरहेछ पसिना है। तर पनि यसो रमाइलो गर्दै पुरा जङ्गलको बाटो। अहिले चाहिँ हिँड्दा हिँड्दा लास्टै थकाइ लागेर अब यहाँ थोरै आराम गर्दैछौँ। अब लगभग हामी आधा बाटो आइसक्यो होइन,
हेरेको जस्तो त्यो टाङ्कियो
आधा बाटो आयो कि लगभग आधा बाटो आइसक्यौँ। हाम्रो यहाँ भाइ बहिनीहरू पुरा आराम गर्दैछन्। एउटा भान्जा चाहिँ हिँड्न नसक्यो हो, तलै बसेको छ अहिले। बबाल रमाइलो हुँदैछ।
खतरा देख्छ छैन। किसानको नि
गर्मी त लास्टै छ है आज।
मलाई त के आयो
चिसो चिसो हावा चलिरहेको
सिधै यो तलतिरबाट पुरा हाम्रो यो बाइखोलाको सिन हल्का हल्का देखिरहेछ। अहिले यहाँ हल्का त गर्मीले गर्दा अलि प्रकष्ट देखिएको छैन।
आरीमा।
हाम्रो यहाँ अनिसा तिवारी बहिनी छन्, यता कमल तिवारी।
हजुर हजुर नमस्ते, एकदम ठिक छ, रमाइलो, एकदम रमाइलो।
के छ कमल, कस्तो रमाइलो भइरहेछ?
भान्जाहरूको साथ भाइहरूसित एकदम रमाइलो भइरह्यो।
समन भान्जा रमाइलो छ नि? ओहो ल, आज हामी कहाँ जाँदै अरे भान्जा, कहाँ जाँदै हो?
भान्जा दियो दियो
पहाडमा।
पहाडमा। पहाडको नाम के? बाहुनथान भन न।
बाहुन खान
बाहुनथान रमाइलो त हाम्रो भान्जा किसन कोइराला। हेलो भान्जा, के हुँदैछ?
Subscribe to Mister Kishan Extra.
हो, हाम्रो भान्जाको नि पुरा युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु भन्दै हुनुहुन्छ। तलतिरबाट बल्ल बल्ल एउटा भान्जा थाकेर एकदम आइरहेछन्।
हात्ती निस्किँदै भने हात्ती
के लास्टै थकाइ उल्टै हिँड्दैको? यिनको चाहिँ एकदम खतरा प्रतिभा छ, उल्टै सुल्टै जस्तो पनि हिँड्न सक्छन्। ए यिन त खतरा मान्छे, बबाल रमाइलो हुँदैछ यहाँ।
घरैदेखिबाट उल्टी हो
उल्टै हिँड्दैछन् पुरा है। हाम्रो यो चाहिँ बायाँ खोलो पर्यो। हो, यो जुन डाँडो छ यो लङ्काकोट भन्ने हो।
हाम्रो त्यहाँ मन्दिर हो, हाम्रो चाहिँ त्यहाँ मन्दिर छ, हाम्रो चाहिँ त्यहाँ मन्दिर छ।
यता भोरले, यो हाम्रो गहते, यता गएर भुसाल चोक अनि भैँसी खोला, डुड खोला सबै देखिएको छ यता। ल छिटो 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 छिटो, थकाइ लागिरहेछ।
यस।
ल हाम्रो भान्जा चाहिँ एकदम हिँड्न चाहिँ तगडा छन् क्या, छोटा तर मोटा टाकटुक है।
छोटा मोटा फुर्तिला।
के छ भान्जा, ठिक छ नि? ओहो खतरा हिँड्दैछन् हेर, भान्जाको हिँडाइ चाहिँ A1 छ। ल ल, हामी जाने गन्तव्य भनेको चाहिँ अब आउन आउन लागिसकेको छ, हल्का देखिया छ त्यहाँ हो। अब त्यहाँ गएर हामीले चाहिँ अब राम्रोसँग त्यहाँको दृश्य देखाउने कोसिस गर्नेछौँ।
त्यही हो कि उकालो
गरौसुर भनेको त पल्लो डाँडा हो, ट्याक्क देखिरहेछ
ओ यहाँ देखेको छैन,
हो।
ट्याक्कै ट्याक्कै देखेको छ।
र यो गर्मीले गर्दा अलि प्रकष्ट देखिएन क्या होइन, तुयेलो क्या यो गर्मीको तुयेलो होइन।
तुइलो लागेको
झारहरू यस्तो है फुलेर वन मसाले पुरा यहाँ डाँडाकाँडा छापिसक्यो।
सबै परदेशी भए
सबै परदेशी भए, गाउँघरमा बुढाबुढी केटाकेटी मात्रै बसिरहेका छन् होइन। यो चाहिँ यो के अरे, यो इमिली खाना हुन्छ, यो हल्का अमिलो अमिलो हुन्छ होइन।
इमिले
कालो चढी गरायो।
ओहो भान्जालाई एउटा गीत गाइदियो ल। हाम्रो भान्जा चाहिँ एकदम गीत गाउन एकदम खतरा छन्।
बाहिर
घरतिर कट्टा हानिदिन्छु भन्छन्। अब यहाँ चाहिँ खतरा पहाड छ यो, के पहाड भन्छ यहाँ, के डाँडा यसलाई, यो के को देउराली गएर यस्तो दामी छ यहाँ।
देउराली डाँडा यहाँबाट बल्ल जाने
ओहो हामी हल्का हल्का राम्रो राम्रो दृश्यहरू देखाउने
चढेर गाडी
प्रयास गर्दैछ।
प्रयास गर्दैछौँ।
यस
अझ यहाँ पुरा यहाँ आगो लागि भएर पुरा यो जङ्गलहरू खतरा
गाडी हिँडियो।
खरबारीहरू
खरबारीहरू यस्तो कालै कालो भएको छ। अब घाँस पलाउने बेला असारतिरबाट पलाउँछ होला, जेठपछि घाँस पलाउन सुरु हुन्छ।
ऋतु अनुसार।
बन्दाले भैँसी पालियो, गाडी उकालो हिँडियो, पछाडि चलियो।
हामी जान्छ त्यो डाँडामा हो।
बन्दाले उकालो चढियो, गाडी हिँडियो, पछाडि।
ल आयो आयो
आयो आयो आयो,
आयो आयो बाङखानालाई।
कदम तिवारी भलो गरेर आयो।
ल बबाल बबाल, दियो दियो ल दियो ल।
अल्कोहल खिच्ने
हेलो।
भन्दा भन्दा
भान्जा कता भान्जा खै? ओ हाम्रो सानो भान्जा।
देखियो।
डाँडा काँडाले भरिएको है
काँडाले भरिरहेको डाँडा।
हाम्रो यो भए खोला।
एक चर्चित प्लेस।
यो एकदम पर्वततिर जाने बाटो पनि छ यहाँ।
हाइवे
ओ कति थकाइ लाग्यो? के भइरहेको थकाइ लागिरहेछ? किन यस्तो नाक खुम्चाइदिएको त नि? भन्नै सकेन नि, तिमी बोल्नै सकेन नि, पुरा सास फुलेर सिया सिया भइरहेछ है।
म बोल्न सकिने हालतमा छैन। ब्रुस गरेको ल्याङ भयो जस्तो साथी एउटा उसै
के हुन्छ पुरस्कार?
जम्छ नि त थुकै त्यो भएको क्या
भनेको थुकै जम्दिएको गर्मीले यस्तो ल्याङ भइदियो राम्रो भान्जालाई।
ल्याङ भयो
होइन बिजोग भयो आज।
लास्ट
समन रमाइलो भइरहेछ है, बिजोग रमाइलो हो। ल ठिक छ ठिक छ।
कुनाबाट हिँड्नु सामान त्यही फेरि लाट लोट्यो भने
यो चाहिँ के पहाडमा के?
खुट्टा ठोकेर फेरि उता गयो भने उता गइयो गइयो।
यस्तो कहेर छ यहाँ।
कुनाबाट हिँड्ने सामान कुनाबाट
यो चाहिँ यो पहिला पहाड थियो नि, यो पहिला पहाड फेरि यो बाटो फेरि बिजोग थियो।
फाइनल्ली हामी ऐसेलीको घारीमा आइयो।
हो कपडा।
ऐसेली पाकेर यस्तो छ यहाँ, पुरा व्यस्त छन् ऐसेली पाकेर खानलाई है।
ओ हेर्नु
चोरहरू आगो लगाएर आएर खाइरहेछन् भन्नु।
ओहो दह्रो खाइरहेछन् यहाँ ऐसेली। कस्तो लाग्यो? दामी छ के कमल? गुलियो पर्फेक्ट।
एकदम बढिया बढिया बढिया।
भ्रष्टाचारी गुलियो छ
ल अझै यहाँ माथि माथि त यस्तो पाकेछ नि ऐसेली।
नुन लेखा क्या हामीले।
जाम कि मामा?
ओहो त जाने ठाउँै पो रहन्छ है।
हजुर म त खाँदैछु टिप्दै।
ओहो ऐसेलु ऐसेलु पाकेर।
जाम कि ओए मामा?
ल हजुर हजुर ल
निस्किन के गरे यसो भने हावा खानुपर्छ।
पखाइ मान्दा मैले
यस्तो दामी सिन छ यतापट्टि है।
अनिसा छोडेर नजाऊ।
कप्प कप्प खाइदिएको तिमी। यस्तो गर्मी छ कि यो त्यो गर्मीले पुरा तुइलो लाएर
पानी आइदियो नि सफा हुन्छ यो।
टलिक्क टल्किनु पर्ने कि। यो बाहुनथानको भ्यू हो।
सबै भ्लगर मात्र पऱ्यो आफू म र सबन त मोबाइल तिमी मोबाइल अनि मोबाइल
यहाँ सबै देख्छ चाहिँ वालिङ बजारदेखि लिएर सब बजारहरू यहाँ राम्रोसँग देखिएको छ। यता मासतिर चाहिँ एकदम सल्लाहगारी टन्न छ। हामी यहाँ भर्खर आइपुग्यौँ। यहाँ पुरा यहाँ आराम गर्दैछन्।
होइन होल बस्ने।
भोक लागेर
होलाइन पनि हुन्छ यहाँ।
अब यही खुल्ला हो त्यहाँ बस
अब हामी यहाँ नास्ता लिएर के के छ यहाँ नास्ता?
यो पानी गरे तिन
खै खै नास्ता के के छ देखाउँछ।
ल्याएर पानी।
नास्ता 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 देखाऊ।
हेर खाइदिए ए
हामीले यहाँ के के लिएर आयौँ। अब यहाँ पुरै यो मिक्स गरेर अब टक्क
हेर्न सक्नुहुन्छ।
ओ माथि बसौँ न, माथि दामी हुन्छ।
खाने हो।
बसौँ न अनि क्यान लजाएको र
उता बुता खिच्छ
ल
ओ त्यहाँ फेरि के हो त मामा त्यो?
त कस्तो त्यो पानी ट्याङ्की त्यहाँ मन्दिर हो।
उहाँ चाहिँ पानी टङ्की, उहाँ चाहिँ पानी टङ्की अनि गएर
ओ त्यो पुल भएको उहाँ
ए
मन्दिर पनि छ। हावा चाहिँ एकदम चिसो हावा चलिरहेको छ, एकदम दामी मिठो हावा के, यस्तो दामी छ है।
बसौँ न त यहीँ यहीँ खाएर जाने।
हाम्रो भान्जा यस्तो सानो भान्जा है, यस्तो दामी हिँड्थ्यो कि आज
अँ यहाँ थकै लाग्यो भन्ने नि
थकैला भने
यहीँ बसेर खाइदिने।
अब चाहिँ हामी यहाँ यसो बसेर यो नास्ता हल्का नास्ता खानुपर्ने अवस्था आइरहेको छ।
कि पुटाको आडा लाउने
ओ त्यता बसौँ न,
एकदम भोक लागेर।
के हो उहाँ बस्नु।
ओ त्यता बसौँ न अनि
भान्जा भोक लाग्यो तिमीलाई? बिल्कुल भोक लाग्यो?
यता किन?
एउटा गीत गाइदियो नि त छिटो।
जहाँ बसे नि भयो कि। हो यहाँ सल्लाह बसौँ न, फोहोर पनि लाग्दैन।
उहाँ हाल्नु न।
ल यस्तो दामी छ कि यहाँ यस्तो बस्न है।
हामी पनि होल नाइट खाँदै अब गर्ने कि।
ल नाच लौरे सलाम दाइ।
मल्ल मजा आउँछ।
होइन त्यस्तै हो नि, बस्नुहुन्थ्यो आउनुहुन्थ्यो अलि साँझ।
ल
छ मेरी मायालाई रे
ओहो ल
साइड साइड साइड।
ल भान्जा
कपिराइट आउँछ मामा, कपिराइट।
ल के छ भान्जा?
ए बढिया। बस्दैन त अनि।
यस्तो बबाल भइदियो नि यस्तो दामी है।
ल बसौँ बसौँ।
यहाँ बस्ने अलि।
त्यहाँ बस्नु।
हामी चाहिँ कहाँनिर बस्ने भनेर पुरा छलफल गरिरहेछौँ। ल फाइनल्ली अब यहाँ बस्ने कुरा भयो है।
बस्ने कि धेरै सफा हुन नि हुन्न के।
ल कमल ल नास्ता ट्याक्क बनाऊ त ल।
ल अनिसा हाम्रो नि
अनिसा ल यस्तो गर न, यो पुरै निकाल बाहिर, अनि त्यो ठुलो प्लास्टिकमा क्या, ए त फोहोर नगर
के फोहोर हो र?
निकाले यता फोटो हान्नु है सबैले।
ल।
खोइ यता बस्ने भन्दै बस अब।
म यस्तो दामी। ल हाम्रो चाहिँ मेन कुक अनिसा तिवारी।
म क्यामेरा हेर्छु जा।
भित्र बनाऊँ के?
के हो त नि यो? ए
होइन यसो फोटो खिच्नु भन्दै
ल
ल
बस।
फोटो खिच्नु पर्दैन क्या, खिच्ने म भिडियो बनाइदिन्छु ल।
फोटो हानौँ, यो दुईवटा फोटो हानौँ ट्याक्क।
अरे भान्जाले यस्तो दामी फोटो खिच्दैछन्। ल भान्जा यताबाट ल। यस्तो चिसो हावा, कति चिसो है कमल, कस्तो अनुभव भइरहेको त चिसो हावा है।
अरू के एकदम रमणीय होइन, माइन्ड फ्रेस होइन, चिसो चिसो मौसमको साथसाथै वालिङ
तिमीलाई चाहिँ यो बाहुनथान भनेर अब कुनै आउने जुन नयाँ मान्छेहरू छन् तिनीहरूलाई के आग्रह गर्न चाहन्छौ, कस्तो छ कस्तो हो?
चिसो चिसो मौसम छ।
उहाँहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, रमाइलो छ दृश्य, मनका व्यथा व्यथा पोख्ने ठाउँ होइन, एकदम आनन्द रमणीय छ, प्रख्यात भइरहेको छ।
डेटिङ स्पट
डेटिङ स्पोट
वालिङ नगरपालिकाको माझमा रहेको यो वालिङ बाहुनथान एकदम
हाम्रो लागि चाहिँ अलि छैन है।
होइन, अन्साको लागि त दिनका दिन है।
भाइरल रूपमा चिनिएको छ। आउनुहोस्, एकचोटि हेरेर आफ्नो केही प्रतिक्रियाहरू दिन भन्न चाहन्छु
कमेन्टमा
ल ल धेरै धेरै
कमेन्टमा।
कस्तो लाग्यो?
धन्यवाद। भन्छ कुशल कोइराला, कस्तो लागिरहेको छ तिमीलाई?
त्यही आज चाहिँ मेरो सास आइरहेको छैन,
उहाँ चाहिँ एकदम थाकेर एकदम अब केही बोल्न सक्ने नसक्ने अवस्थामा हुनुहुन्छ, त्यही भएर बोल्न सक्नु भएको छैन, त्यति बोल्न सक्न के लाग्छ नि यसो तपाईँलाई?
त्यही भएर बोलिरहेको छु होइन।
तिमीलाई चाहिँ कस्तो लाग्यो यसो तिम्रो राय?
राम्रो
एकदम राम्रो, ब्युटिफुल है।
फर्स्ट टाइम
वाउ, फेरि पनि आउन मन लाग्छ यहाँ एकदम है, फेरि पनि आउनुपर्छ
एकदम।
4 बजे 8 बजे
नि है। अनिसालाई कस्तो लाग्यो तिमीलाई यहाँ, कस्तो
अनि के हामीलाई चाहिँ के
एकदम रमाइलो।
हामी जगाउन लाइट भयो नि
बबाल भाइ बबाल है, बबाल रमाइलो है।
ड्राइभरको साथ होइन,
भन्छ कस्तो लागिरहेछ?
मोटर बाटोबाट जानु त नि हामी।
म मात्रै लेडिज छु यहाँ।
दामी क्युट। के खाइरहेको तिमी? खै के खाएको खै देखाउ त मलाई।
मलाई त
खै है, ओहो सबैलाई बाँडेर दिनु लाग्यो।
सस छैन,
तिमी एक्लै खाने क्या?
मलाई देखाइन नै
एक्लै खाने? एक्लै खाऊ क्या?
रोबी
यसको नाम के हो?
चटपट टमाटर सस होइन,
Tomato sauce.
हजुर टमाटर सस
यम्मी यम्मी
यो एकदम पिरो कुरकुरे है। यो चाहिँ भुजामा हामीले मिक्स गर्दैछौँ। अब यसलाई सबै मिक्स गरेर हामीले के चटपट भन्ने बनाउनु लाग्यो। ल छिटो छिटो ल
नेपालीको फेभरेट
स्पाइसी
ल दालमोट पनि हामी हालेर अब टक्कै यसलाई है ल छिटो छिटो बनाउँ ल।
स्पाइसी
अनि यो भान्जाले पुरा यस्तो दिइरहेको छन् चाउचाउलाई क्याराक कुरुक पारेर है। भान्जा फेरि पुरा चस्मा लगाएर यस्तो हेन्सी देखियो।
पानी चाहिँ दिने होइन,
ओ my God. ल ल ल छिटो छिटो कहाँ खाइदिएको अहिले? फेरि भावै नपुग्यो गाह्रो हुन्छ नि होइन।
भान्सेल त चाख्दै गर्नु पऱ्यो नि।
ल हल्का पिरो पिरो टक्क होइन।
नुन आएको नै भनेर
ल है दामी है ल।
कस्तो रहेछ कुकुर झुकुरो बनाएर
ओहो
फुटालेको
विवेकसित यो त झर्नै मानेन है, किन
अहिले चाहिँ यहाँ हामी अलि कति अझै 3-4 त्यो 2 घन्टा जति बसिन्छ होला है।
कागज नफाले अहिले उ गर्नुपर्छ
अनि फेरि अब यहाँ खानाको नि व्यवस्था तल
एकदम। बका 7 बजीसम्म बसिन्छ।
डाँडा राति राति रमाइलो गर्दै गइन्छ भन्नु।
गरेर आएको, अब गएर खाने एकछिनपछि। अहिले चाहिँ हल्का नास्ता खानु पऱ्यो होइन।
खान्सिक खान्सिक हो क्या।
यो चाहिँ खै हामीले जान्दैनौँ कोरियन।
यो चाहिँ हल्का नास्ता आंशिक।
अब यहाँ अरू सबैको परिपूर्ण छ, यो दुईवटा यसो
म चाहिँ हल्का यता यता डाँडा डाँडा देखाउँछु हल्का यसो है। यहाँबाट सबै ठाउँहरू देखिन्छ कि गरौँसुर हो, गरौँसुर भनेको ट्याक्कै गरौँसुरको देवीको थान ट्याक्कै यो सिधा अगाडि देखिएको त डाँडो हो। तलतिर चाहिँ हाम्रो यो बजार मजाले देखिरहेको छ। सबै तलतिर पनि एकदम दर्शक घुम्न आइरहनु भएको छ। रमाइलो छ यताउति त त्यहाँ धेरै मान्छेहरू आउनुहुन्छ कि यहाँ घुम्नलाई। यस्तो पर्यटकीय स्थल दामी छ यहाँ। हावा चाहिँ यस्तो दामी हावा छ नि है, सर चिसो। तर यहाँ घर बनाउनु त दामी हुन्छ होला है बस्न है, शीतल हावा एनी टाइम है।
तल गर्मीमा त
आर्मीको पेन्सन हो नि,
यसो गर्ने कि त जाडोमा तल जाने, गर्मीमा यहाँ आउने।
जाडा त यहाँ निल्छ, कुकुरलाई घाम लाउँछ
अनि उता जुरुक्क घाम लाउँछ, घाम ताप्यो।
बस।
हावा लाउँछ नि बेलुका।
ले ल ल
अनि बुट यहीँ नजिकै छ नि, जाडो भए आएको तपाईँ भयो है।
ल यो ल फोहोरो गरिदिन्छ भएन नि
वातावरण मैत्री बनाऊँ भनेर सबैले
हामी चाहिँ यस्तो फोहोर नगरिदिउँ भनेर होइन, पुरा प्याज टमाटरहरू पनि टक्कै छ नि होइन, पुरै होइन।
एकदम। ल यसको स्वाद चाहिँ कस्तो हुन्छ अहिले बताउँछौँ हामीले।
प्याज टमाटर पुरै यहाँ खुर्सानी कस्तो हुन्छ अब हामी खाएर भएपछि बताउँछौँ स्वाद कस्तो हुन्छ होइन।
खासमा अमिलो
स्वादको लागि कृपया हेरेर बसिदिनु होला।
कस्तो छ आफ्नो प्रतिक्रिया दिनु होला भन।
हामी पुरा भिडियो देखाउँछौँ, भिडियोको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला। तर यहाँबाट दामी हुँदो रहेछ है बाहुनथान।
लिएर
कस्तो
छोडेर कहाँ जाम्ला साइलो कहाँ गएर जोडी जिन्दगीको मूलबाटै मोडियो। कहाँको साइलो कहाँ गएर जोडियो जिन्दगीको मूलबाट मोडियो।
खै त जाउँ अगाडि आउन म।
माली गाईलाई बाटेको दमला मेरो माया छोडेर
आमाको
मेरो माया छोडेर कहाँ जाम्ला।
भयो।
हेलो माया छोडेर
माया लाउन नि अनेकै एकअर्कालाई हौँ हामी बनेको कहाँको नि अनेकै एकअर्कालाई हौ हामी बनेको।
बाटो नि हेर है।
मालिका
बाँधेको दमला
भयो
गर्ने भएर
मेरो
छोडेर कहाँ जाम्ला गाईलाई मेरो माया छोडेर कहाँ
नाच्दै नाच्दै
जाम्ला। भेटियो न कहिल्यै हाँसियो जिउ बोलेरै पिरती गाँसियो। भेटियो न कहिल्यै हाँसियो न बोलेरै पिरती मासियो। ठ्याक्कै
नमस्ते, म भाग्य
भयो है। ओके। अब हामी सबै सकेर अब घरतिर फर्किँदैछौँ।
हनी सिंहको
अब यो देखेको बाटो जो तलपट्टि देखिएछ त्यो डाँडोमा त्यो बाटो गोरेटो, त्यो गोरेटो गोरेटो हुँदै झर्ने हो। हामी ठ्याक्कै तल पुग्नुपर्छ, ठ्याक्कै तल देखिएको घरहरू वहाँ पुग्ने हो। अब एकदम तयारीमा हिँडिरहौँ।
घोप्टा
अब यस्तो यो बाटो, अब यो बाटो यही बाटो हामी झर्ने। तल हाम्रा साथीहरू वहाँ पुगिसक्नुभयो, आराम गर्दै हुनुहुन्छ। अब हामी ठ्याक्क घर गइन्छ। अब घुमेर एकदम थाकेर बसिरहेको हिँडिरहेको अवस्था होइन।
मलाई हेर्नु खराब गरेको
ल यहाँ चाहिँ ल
यसैबाट खिचेको।
के छ, कस्तो भयो कपाल?
एकदम रमाइलो,
एकदम एकदम रमाइलो, स्मरणीय रमणीय भएको छ
झकास, एकदम झकास। ल ल
यतिको कहिले पनि भएको थिएन।
एकदम।
ल ल ल ओके छ त, ओके।
ओके ओके ल
किसन किसन यो हनी सिंह हो।
फेरि हिन्दी फेरि खासै।
त्यसलाई किन भाइरल गराइदिनु र?
हाम्रो यो चाहिँ सोरेक मैदान पर्यो। उहाँ चाहिँ पङ्गेनीहरू चाहिँ कुल पूजा गर्छन्। त बुट्टाहरू झम्म देखिएको छ।
के देखि यार त्यहाँ
ओ त्यो झप्प देखिएको त हो, त्यहाँ चाहिँ कुल पूजा गरिन्छ।
जाउँ हुँदो रहेछ।
अब यता चाहिँ अब हाम्रो एकदम घुम्न जाने सोरेक मैदान भनेपछि ओ त्यो डाँडामा गइन्छ। त्यहाँ चाहिँ प्यारासुटहरू उडाउने यताउति गरिन्छ।
तोरे के त हो? ओइ कुसलहरू खै।
एकदम त्यहाँ एकदम रमाइलो ठाउँ छ। बाटो अलि असिलो असिलो छ झर्नलाई। अब त गोरेटो गोरेटो झर्ने हो।
ऊ गाडी नगएको त।
गाडी पनि गइरहेछ, जान्छ। यो चाहिँ कता गएको त हो?
ड्राइभरको घर होला।
ए ल, ड्राइभर घर गएको गाडी छ। हामी अब फाइनल्ली घर आइयो आयो। यो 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 यो
फाइनली हामी फर्कियौँ।
कहाँको सानो
फाइनली अनिसा फर्किसकिन्, यस्तो भुत्रो खाइन्।
मुन्दागीको मूलबाटै मरियो।
जिन्दगीको मूलबाटै मरियो।
One more.
नुनिलो नुनिलो भयो।